जस्तो शिक्षामा व्यापारीकरण बढो भन्छ, तपाईँ शिक्षा मन्त्री के भन्नुहुन्छ? हात मात्र हलाउने मन्त्रीज्यू, कुरा पनि राखिदिनुहोस् न, के भन्नुहुन्छ? व्यापारीकरण बढो, कमाउ धन्दा बढो भन्छ नि शिक्षा क्षेत्रमा।
तिमीहरूलाई देखाइदिन्छौँ, तिमीहरूलाई देखाइदिन्छौँ, सुधर जाओ नहीं तो हम सुधरने में आ गए तो फिर बहुत बुरा होगा भने जस्तो भइसक्यो क्या। राजावादी भनेर घरमा आगो लगाइदिएलान् भनेर गुपचुप छ अरे। बाफ्रे, यो त युद्ध जस्तै भएन
यो सनकका भरमा चल्ने कि अथवा कोही व्यक्तिलाई लाग्यो भने चल्ने कि एउटा यो परिस्थिति देखियो। तर उनले त्यहाँ जे बोले, हिंसामा मारेका मान्छेहरूको आत्माले पोल्यो अनि भने। अलि अगाडि संसदका एकजना महासचिवले पनि त्यो एउटा पत्र लेखिदिएका थिए, यस्तै प्रकृतिको अर्को पत्र कि तत्काल यो के गराउने विषय त्यति बेला आएको थियो। यो कोही व्यक्ति कोही पदमा भएको व्यक्तिले यसरी पत्र लेख्नु कानुनी राजभित्रको उपास हुन्छ कि हुँदैन, कि यो व्यवस्था नै जे हिसाबले प्रश्न उठिरहेको छ, व्यक्ति व्यक्ति पनि त्यसभित्र चाहिँ भित्रभित्र चरम रूपमा पिल्सिएर यो खालको अब सनकमा जान थाल्यो डाक्टर साहब।
होइन। अब यो त सम्पूर्ण कुरा चाहिँ ओह्रालो लागिसक्यो नि त। जस्तो प्रधानमन्त्रीले नै संविधानमा व्यवस्था नै नभएको मध्यावधि ठोकिदिए। अब त्यसमा कानुनी सल्लाहकार हुन्छ प्रधानमन्त्रीको, महान्यायाधिवक्ता हुन्छ, अरू कुराहरू हुन्छन्, कसरी त्यो भयो होला त? त्यसपछि परमादेश आयो, 24 घन्टाभित्र देउपालाई प्रधानमन्त्री बनाउनु भनियो। अब त्यो जम्मैलाई थाहा छ नि, प्रधानमन्त्री उत्पादन गर्ने भनेको त संसदले हो। अब सम्पूर्ण लिखहरू हामी छोड्दै छोड्दै गयौँ क्या। अब एक ठाउँमा मात्रै यस्तो कुरा भइरहेको छैन। अब हामीले विश्वविद्यालयमा पनि त्यस्तै देख्छौँ, हामीले राजदूतहरूको सन्दर्भमा पनि त्यस्तै देख्छौँ। अब एउटा कुन चाहिँ कहाँ एउटा कर्मचारीको म सुनिरहेको थिएँ, बसबाट चाहिँ ऊ सरुवा लिएर चाहिँ रमाना लिएर उत्रिरहेको छैन, फिर्ता आउनु भन्ने चिठी यहाँबाट गइसक्यो। अब मन्त्रीहरूको हकमा यही छ। त यो चाहिँ के हो भने अब प्रधानमन्त्रीले शपथ ग्रहण गर्दाखेरि त्यो पर्दैन भन्छन्, राष्ट्रपति किच्चा हाँस्छिन्, त्यो पनि पचेरै गयो। अब न्यायाधीशहरू नियुक्ति हुन्छन् अनि कृतज्ञता जाहेर गर्न लाइन लागेर युनिफर्म लगाएर चाहिँ पार्टी कार्यालयमा पुग्छन्। सांसद एउटा दलको खुलेआम एउटा दलको सांसद न्यायाधीश पल्टिरहेको हुन्छ। अब यता चाहिँ बालुवाटारको बिचौलियाको एउटा अभियोग बोकेको व्यक्ति न्यायाधीश भइरहेको हुन्छ। अब यहाँ के हेर्न बाँकी रहेर, केही बाँकी छ र यसमा हेर्न? यो एउटा त्यसको पराकाष्ठाको रूपमा देखा पर्यो। अब तैपनि मैले यसलाई चाहिँ त्यो तिन कुनेको भन्दा सामान्य नै माने। अब खुल्लम खुल्ला चाहिँ त्यहाँ मञ्चमा चाहिँ अश्रु ग्यास हानिएको छ, रमिता हेरेर बसिरहेको मान्छेलाई टाउकामा गोली हानिएको छ। अब गोली हान्ने भन्ने कुरा चाहिँ मुठभेडको अवस्थामा आत्मरक्षाको लागि सार्वजनिक सम्पत्ति चाहिँ माथि तोडफोड हुलुजत हुन लागेको अवस्थामा त्यो पनि अब चेतावनी दिनुपर्ने, शिक्षकहरूको माथि पानीको फोहोरा फाले जस्तो पानीको फोहोरा फाल्नुपर्ने, डन्डा हान्नुपर्ने, अन्त्यमा मात्रै शक्ति प्रयोग गर्नुपर्ने, त्यो पनि घुँडामुनि। त्यसमा पनि अहिलेको अभ्यास चाहिँ विश्वमा के आएको भनिएछ अन्तर्राष्ट्रिय कानुन अनुसार पनि भने यो मेटलको बुलेट चाहिँ प्रयोग गर्न नपाइने, रबरको बुलेट मात्रै प्रयोग गर्नुपर्ने। अब यी सबै केही पनि यहाँ परिपालन गरिएको छैन। ए मानव अधिकार भन्छन्, लोकतन्त्र भन्छन्, अब खोइ त त्यो सब कोही कोही एक शब्दै कोही पनि बोल्दैन त। भनेपछि त यी सब कुराहरू पच भएर गए क्या हाम्रो अब समाजमा भन्ने कि राजनीतिमा भन्ने कि म केमा भन्ने, पाएको अनुसार भनौँ मानिसहरूले, तर सबै कुरा चाहिँ पचेर गए। त्यसमध्ये एउटा घटना चाहिँ यो प्रकरण भइरहेछ।
तत्कालका लागि यस्ता घटनाहरू सुसुप्त रूपमा दबाइयो अथवा यो चाहिँ समाजले पचाएर विवेक गुमायो त डाक्टर साहब?
होइन, समाजको कुरै आएन। अब समाज त पार्टिसन भयो होइन, समाज पनि ऊ पहिला त्यो सोसाइटीको रूपमा रहनु पऱ्यो नि त। ऊ त कस्तो रह्यो भने पार्टीको क्याडरको रूपमा रहिदियो क्या। जन्मजात चाहिँ ऊ विभाजित भयो। यो काङ्ग्रेस भनेपछि काङ्ग्रेसको घर भयो, यो एमाले भनेपछि एमालेको घर भयो, त्योबाट पैदा भएका जम्मै या त काङ्ग्रेस भए, एमाले मधेसवादी माओवादी भए, तर समाजको सदस्यको रूपमा रहेनन्, उनीहरूले भूमिकै खेल्न पाएन। बच्चा पनि हामी एमाले हौँ भनेपछि सक्यो कुरा।
त यो जुन आइपुग्यो, यस्तो किन भयो त भन्दा हामी कसैले पनि, मिडियाले पनि मिडियाको भूमिका खेल्न सकेनौँ, बौद्धिकले बौद्धिकको भूमिका खेल्न सकेनौँ, प्रहरीले प्रहरीको भूमिका खेल्न सकेन, अदालत अदालत रहेन, कानुन व्यवसायीहरू कानुन व्यवसायी रहेनन्, होइन। अब थाहा छ उनीहरू पैसाका लागि भन्ने कुरा, तर पैसाका लागि हुँदा पनि अब जसले आस्थाको लागि विचारको लागि आफूलाई उभ्याउँदै आयो उसको पेसा र आस्थाको बिचमा काहीँ न काहीँ तादात्म्यता त रेपिस्टलाई पनि चाहिँ कसरी चाहिँ एउटा आस्था बोकेको एउटा कानुन व्यवसायीले पृथक व्यावसायिक व्यक्ति मात्रै जसरी चिकित्सक भयो उसले चाहिँ काङ्ग्रेसलाई ट्रिटमेन्ट गर्छु माओवादीलाई ट्रिटमेन्ट गर्दिनँ भन्न पाएन उसले, होइन। तर म माओवादी हुँ भन्छ अनि खुल्लम खुल्ला एउटा ऱ्यापिस्टको चाहिँ मुद्दा बोकेर हिँड्छ भनेदेखि माओवादी आदर्श र रेपको बिचमा त तादात्म्यता त भएन नि। जस्तो यो अफ्ताब आलमको कुरा आयो, खुल्ला उसले चाहिँ नृशंस तरिकाले 8 जनाको ज्यान लिएको भन्ने कुरा छ, होइन। अब म माओवादी हुँ, काङ्ग्रेस हुँ, फलानु हुँ भन्छ, अलिकति मिलेन नि त। कानुन व्यवसायीले गरोस्, किनभने उसले पनि उपचार पाउनुपर्छ, त्यो चाहिँ एउटा मानक सिद्धान्त नै हो। तर कसैले आस्थाको एउटा जीवन बिताइराखेको हो भने काहीँ न काहीँ आस्थाले त भूमिका खेल्नुपर्ने होला नि त। हामी कहाँ चाहिँ ती सब कुरा केही भएनन् कि आफ्नो उल्लु, जस्तो अहिले गगन थापाहरूकै भूमिका भनौँ न, 10 दुनियाँ गरेर उनीहरूले अहिलेको गठबन्धन ल्याए, अब उनीहरूलाई भएन फेरि। अब कहाँ हो त यो, यसको गन्तव्य के हो? त्यसपछि मान्छे के भन्न थाल्यो भने हुनसक्छ केपी ओलीको गठबन्धन टुट्यो अथवा केपी ओलीले सहज तरिकाले सत्ता हस्तान्तरण गरेनन् भने त्यसो भने अहिले नै आफ्नो सत्ता जो गर्ने हो भने ठिकै छ, होइन भने तिमीहरूले चाहिँ सत्ता पाउनेवाला छैनौ, तिमीहरू पर्खेर बस्यौ भनेदेखि जुन बेला तिमीहरूले पाउनु पर्ने हो त्यो बेला हामी बरु केपी ओलीलाई नै सहयोग गरिदिन्छौँ, तिमीहरूलाई देखाइदिन्छौँ भन्नेमा छ अरे क्या माओवादी अहिले। गगन थापाहरू त्यसमा छटपटिएका अरे। अब त्यस अन्तर्गतको एउटा घटना हिजोको भन्ने छ। अब यहीँबाट चाहिँ त्यो पार्टीलाई चाहिँ एकीकृत गराउने, सरकारबाट समर्थन फिर्ता लिने, अनि विश्वासको मतमा त जानु परिहाल्यो, प्रपञ्च गरेर केपी ओलीको सरकार ढाल्ने, अनि प्रचण्डको हुन्छ कि देउपाको हुन्छ कि रवि लामिछानेको हुन्छ कि नेतृत्वमा नयाँ सरकार बनाउने त्यो हो भन्ने थाहा पाएर अब केपी ओलीलाई त चतुर भन्छन् यहाँका, उनले चतुर्याई प्रयोग गरेर अनि एकाडेमीमै ताला लाउने गरी यो रेशम चौधरीको प्रपञ्च गराएको भन्छन्।
अनि यी महिमान चाहिँ त्यसो भए त्यसको मोहरा,
अब उन त पार्टीको क्याडर सल्लाह यसो गर तिमीलाई पछि महान्यायाधिवक्ता बनाइदिउँला भने होला, कुरो सिद्धिहाल्यो। अब अहिले सुनिता डङ्गोललाई भनिरहेछन् नि, तिमी जे सक्छौ गर, आउने टिकट तिमीलाई, उनी पनि देखिरहनु भएको छ।
तर प्रत्युत्पादक भइरहेछ। अब स्टन्टले देश बन्छ भनेर बालेनतिर हानेको, हिजोका केपी शर्मा ओलीका भाषण ल्याएर हेर त तिम्रो नेताले कति स्टन्टका भाषण गरेका छन् भनेर जोडिरहेको छ।
अब त्यसले केही फरक परेन। जस्तो अब रघु पन्तले कोमल ओलीलाई के भनेको थियो त, त्यो मरेको दिन होइन, पचेर गयो
त्यो त बाबुराम भट्टराईले पनि कसरी बोलेको थियो तिनवटा नेतालाई, फेरि अब अहिले चाहिँ
हो, त्यस्तो भइगयो क्या। त्यस कारणले मैले अघि पनि भनेको के भने हामीले सम्पूर्ण चाहिँ मूल्य मान्यताहरू चाहिँ गुमाइसक्यौँ। जसले जे गरे पनि हुन्छ, जसले जे भने पनि हुन्छ भन्ने कुरा भयो। अब सामान्यतया ल भनौँ न, अब जनताले चाहिँ नो भनेको मान्छे 5 वर्षलाई त नो हो नि त, उनी राष्ट्रिय सभामा ल्याउँछ। चुनाव हारेको, खुल्लम खुल्ला चुनाव हारेको अथवा सांसद भएको मान्छे कसरी न्यायाधीश हुन्छ ल भनौँ त? अलिकति अलिकति त लज्जा हुनुपर्छ नि त। तर त यहाँ त लाज पनि लजाउनु पर्ने स्थिति उत्पन्न भयो। खुल्लम खुल्ला सांसद कसरी न्यायाधीश हुन्छ भनेको
सांसदबाट रिटायर हुने साथै न्यायाधीश, अब न्यायाधीशबाट रिटायर भएपछि अख्तियार, अब यो फेरि यसै घुमिरहेको रहेछ।
गजब हो नि त यो। अझ त्यतिले मानेन। जस्तो एउटा ब्युरोक्रेट हुन्छ होइन, अनि सचिव हुँदासम्म दात्री निकायलाई अनुकूल हुने गरी, नेतालाई अनुकूल हुने गरी नियम कानुन यस्तो बनाइदिन्छ। अनि उसलाई के ग्यारेन्टी गरिएको हुन्छ भने तिमी त्यहाँबाट रिटायर हुने बित्तिकै कि त अख्तियारमा लगिन्छ, कि चाहिँ निर्वाचन आयोगमा लगिन्छ, कि चाहिँ राजदूतमा लगिन्छ। अनि तदनुरूपको उसले चाहिँ नेतालाई के सजिलो हुन्छ, जस्तो सानो एउटा चाहिँ ह्रस्व र दीर्घ मात्रै फरक पार्यो भने पनि राजस्वमा अरब करोडको होइन अरबको फरक पर्छ भनिन्छ क्या। एउटा रस्व पार्नु खु यताको खु बनाउनु पर्नेमा यता खु गराइदियो भनेदेखि त्यसमा अरबको फरक पर्छ अरे। जस्तो अब यो राजस्व सम्बन्धी, करको दायरा सम्बन्धी सबै म भन्न जान्दिनँ होइन, तर मैले खालि म सङ्केत गर्न के सक्छु भने नीति जस्तो यो बालुवाटारकै भनौँ न, अब त्यो बालुवाटारदेखि कृष्णप्रसाद भट्टराईले दिनु भन्ने तोक लगाइदिएको छ। दिनु भनिसकेपछि दिने दिने हिसाबले चाहिँ नापीले भयो अरूले भयो गर्दै लानु पर्यो, गर्दै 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 लगे। लास्टमा के निष्कर्ष निकाल्यो भने मिनबहादुर मुख्य योजनाकार मिनबहादुर। अब के भयो त यो? के हो यो मुख्य योजनाकार भनेको? देखिदेखि त्यहाँ दुई किसिमको जग्गा थियो, आधी जग्गा राजकाज अन्तर्गत जफत भइसकेको थियो होइन, आधी जग्गा चाहिँ अधिग्रहण भइसकेको थियो, क्षतिपूर्ति पाइसकेका थिए। त्यो बालुवाटारमा बटिफको कुनै गुन्जाइसै थिएन। तर अब सुवर्ण शमशेरले चाहिँ लोकतन्त्रमा ठुलो योगदान गरेको हुनाले उनका परिवारलाई परिपूरण गरौँ भन्ने दुराशयबाट भन्नु पऱ्यो, उनीहरूले चाहिँ बालुवाटारको प्रपञ्च खडा गरे। देखिरहनु भएको छ तपाईँ त्यहाँ के भइरहेको छ। यही कुरा बाल मन्दिरमा हो। यो प्रचण्डले थाहा पाए सेरा दरबार बजाइदिए, अनि यो सब थाहा पाउनेले उहाँ गिरिबन्धु गराए, अनि उहाँ धरानमा त्यो सर्दु जलाधार क्षेत्र खर्दु बगर 2200 बिघा नै बजाएको छ अरे। त्यो त सर्दुको त बगरै बजाएको छ अरे केटाहरूले। अब यो गम्भीर प्रश्न हो कि होइन? तर अब यो प्रश्नलाई गम्भीर बनाउनु पर्ने कि त मिडियाले हो, कि चाहिँ बौद्धिकहरूले हो, कि चाहिँ राजनीतिभित्रका निष्ठावान र इमान्दार नेता भनौँ, कार्यकर्ता भनौँ, कोही पनि भनौँ, अथवा जो रियल राष्ट्रसेवकहरू छन्, जो सेवानिवृत्त होलान्, प्रहरी, सेना इत्यादिको जुन माथिल्लो तहका जुन अधिकृतहरू छन्, जो वास्तविक राष्ट्रसेवक हुन्, नक्कली राष्ट्रसेवक होइन, वास्तविक राष्ट्रसेवकहरू हुन्, उनीहरूले जस्तो उनीहरूले कहिलेकाहीँ 8 जनाको वक्तव्य मानव अधिकार उल्लङ्घन भयो, निरङ्कुशता हाबी भयो भनेर अनेक किसिमका चाहिँ लाउकेहरूले 22 जनाको, 8 जनाको, 9 जनाको वक्तव्य निकाल्छन् नि, त्यस्ताहरूले ध्यानाकर्षण गरिदिएदेखि त्यसले सानो एउटा अर्थ राख्ने हो। तर तिनीहरू कोही पनि बोल्दैन, किनभने उनीहरूको बोल्ने स्थिति नै छैन। सबैको धन्दा त्यही छ, यो छाला रौन्जेलसम्म यो छाला लुच्ने, अनि यो छाला सुकेपछि वैकल्पिक व्यवस्था छँदैछ जहाज चढ्ने। आज यहाँको वास्तविकता कटु भए पनि यही हो। अब यसले कसैलाई आकृष्ट गर्छ कि गर्दैन, यसले संवेदनशीलतालाई उजागर गर्छ कि गर्दैन, अथवा यो मूर्तिकृत हुन्छ कि हुँदैन, यसले भूमिका खेल्छ कि खेल्दैन, त्यो चाहिँ म भन्न सक्दिनँ। तर सिनारियो चाहिँ यही हो। यो हिजोको प्रकरण भने पनि यही हो, तिनकुनेको भने पनि यही हो, शिक्षकहरूको भने पनि यही हो, सबैको यही हो।
शिक्षकहरूको प्रसङ्ग उठिहाल्यो डाक्टर साहब। ऐन नलिकन त हामी जाँदै जाँदैनौँ, हुँदै हुँदैन भनेर त्यत्रो एक महिनासम्म सडकमा आएर अड्डी कसे, अन्तत 9वटा बुँदामा सहमति जनाएर ल भनेर हिँडे। अब त्यसको विकल्पै नभएर हो कि होइन भने त्यो विद्या भट्टराईले जे प्रस्ताव तयार गरेका थिइन् त्यसैमा सहमति खोजियो भनेको छ। अनि के प्राप्ति भयो त डाक्टर साहब? यो 10 दिन अर्को आन्दोलन लम्ब्याएर भन्दैछ।
होइन, यो त अब त्यो त गलत बुझाइ हो, किनभने अब आन्दोलनमा एब्सोल्युट त केही पनि हुँदैन, त्यसमा त गिभ एन्ड टेक हुन्छ नै हुन्छ। जनयुद्ध जस्तो त त्यसरी घक्रियो भने शिक्षकको त के हो र बिचरा। एउटाले शिक्षकले नै भन्दै थियो अमेरिकाकै कहाँ हो 6 महिना हडताल भयो हुन्छ त शिक्षकहरूको भन्दै थियो। अब यसरी जनरलाइज गर्छन् त 6 महिना हडताल गऱ्यो भने विद्यार्थीको के हुन्छ भन्ने कुरा, त्यसको क्षतिपूर्ति कसले दिन्छ त? त्यो त मिल्दैन। तर जब आन्दोलन हुन्छ भने यो टुङ्गिने यसरी नै हो। त्यसैलाई मैले विन विन भनेको। काहीँ पनि कुनै पनि आन्दोलन यसमा अनौठो केही पनि भएको छैन। खालि कुरा के हो भने शिक्षकहरूले कतिको यसबाट आत्मोन्नति र आत्मसन्तुष्टि लिन सक्छन्, उनीहरूको क्यारियरको सुनिश्चितता कतिको हुन पुग्छ। त्योभन्दा नि महत्त्वपूर्ण कुरा चाहिँ के भने त्यसपछि उनीहरूले गुणस्तरीय शिक्षा दिनुपर्ने जो गुरुत्तर दायित्व हो त्यो दायित्वलाई कसरी वहन गर्छन्, महत्त्वको कुरा त्यो हुन्छ। अन्यथा शिक्षकको चित्त कुँड्याएर, शिक्षकलाई रुवाएर, शिक्षकको टाउकोमा चाहिँ लट्ठी बजारेर त कहिले पनि सही एउटा भविष्य हाम्रा बालबालिकाहरूले पाउन सक्दैनन्। त्यो बालबालिकाको सही भविष्यको सुनिश्चिततातर्फ यो 9 बुँदाले थोरै पनि योगदान गर्न सक्यो भने त्यो हाम्रा लागि प्रसन्नताको विषय हुनेछ। अब जहाँसम्म विद्या भट्टराईको कुरा छ, अब विद्या भट्टराईले एउटा मूल्य निर्धारण, एउटा मूल्य निर्माण गरिन् नि त। त्यो जस्तो तिनकुनेकै कुरा छ होइन, अब त्यहाँ त ज्यानै गएको छ, विद्या भट्टराईको ज्यान त गएको छैन नि त। त्यस कारणले उनले चाहिँ जितेकी छिन् भनिएको छ, शिक्षकहरूको मन जितिन् भनिएको छ। मैले देख्दाखेरि एउटा मूल्य त उनले पनि निर्माण गरिन्, किनभने जब आफू सरकारवालाको गुनासोलाई सम्बोधन गर्न सकिँदैन भने निर्लज्ज भएर त्यो जागिरमा टाँसिरहनु अनुचित भन्ने चाहिँ लोकतन्त्रको मान्यता हुन्छ। त्यो हिसाबले विद्या भट्टराईले चाहिँ, जस्तो मैले नै भनौँ न, विद्या भट्टराईलाई मेरो आफ्नो दाजु बहिनीको जस्तै हाम्रो हाई हलो हो होइन, हुँदाहुँदै पनि उनको मन्त्री बन्ने प्रक्रियासँग म पटक्कै सहमत थिइनँ र म त्यसरी नै घोचपेच गरिरहन्थेँ। मलाई पीडा त हुन्थ्यो, तर म समाजको लागि हो भनेर त्यो आवाज म दिइ नै रहेको हुन्थेँ। तर जुन दिन उनले राजीनामा दिन् त्यसपछि उनलाई हेर्ने मेरो दृष्टिकोण नै बदल्यो। उनले चाहिँ एउटा कीर्तिमान कायम गरिन् र शिक्षकहरूको हमदर्दीसँग आफूलाई जोडिन्, आफै पनि शिक्षक होइन, र शिक्षकको पीडा हुँदाखेरि उनले चाहिँ त्यसलाई सर्वथा उपेक्षा गरेर निर्लज्ज भएर बसिरहनुभन्दा उनले त्यो पदलाई चाहिँ त्यागेर जसरी शिक्षकहरूप्रति आफ्नो संवेदनशीलता र जवाफदेहितालाई वहन गरिन्, यसले उनको व्यक्तित्वमा केही पनि घाटा पुगेको छैन। किनभने मन्त्रीको कति इज्जत छ भन्ने कुरा जम्मैलाई थाहा छ, सांसदको के इज्जत छ भन्ने कुरा जम्मैलाई थाहा छ, कसरी टिकट पाइन्छ, जो शिक्षा मन्त्री भएका छन् रघु पन्तकै भाषण बहुचर्चित छ, कसरी चाहिँ होइन, अब मैले भन्यो भने फेरि मानहानि लाग्ला, ब्ला ब्ला ब्ला। त यस्तो बेलामा विद्या भट्टराईले मन्त्री पद गुमाइन् त के भयो, उनले प्रतिष्ठा कमाइन्, पदभन्दा पनि त्यो प्रतिष्ठा महत्त्वको हुन्छ भन्ने कुरा जम्मैलाई थाहा छ। यो हिसाबले विन विन भएको छ, केही पनि बिग्रेको छैन। शिक्षकहरूको चित्त बुझेको हो भनेदेखि मेरो यसमा शुभकामना छ। सरकारले यो समस्या सुल्टाउन सफल भएकोमा उसलाई मेरो बधाई पनि छ। अब सबै आफ्नो काममा लागौँ र चाहिँ राष्ट्रको समुन्नतिमा आफ्नो ठाउँबाट चाहिँ योगदान गरौँ। योभन्दा अर्को यो शिक्षक प्रकरणमा भन्ने कुरा केही मलाई छ जस्तो लाग्दैन।
यो शिक्षाको हकमा चाहिँ अघिल्ला वर्षहरूमा ल प्रधानमन्त्री के भर्ना भन्थे के भन्थे, अनि एउटा बच्चो चाहिँ नि छेउमा लिएर ल यसको चाहिँ नि भन्थे, अनेकन गर्थे। अहिले चाहिँ त्यो खालका दृश्यहरू कति पनि देखिएनन्। बाहिर के हल्ला आइरहेछ भने 30% विद्यार्थीहरू सरकारी स्कुलका अब्बल विद्यार्थीहरू भटाभट निजीमा गए, तत्पश्चात चाहिँ नि यो यस्तो भयो भन्ने खालको कुराहरू आयो।
अब यो त हिजैदेखि भनिआएको कुरा हो। जब जब चाहिँ भारतमा मेडिकल सेसन सुरु हुन्छ एमबिबिएसको, तब तब यहाँ गोविन्द केसी अनसनमा बस्छन् भन्थे। नेपालमा मेडिकल एजुकेसन करिब करिब इस्टाब्लिस हुन लागेको थियो, ठुल्ठुला लगानीहरू त्यहाँ हुन थालेका थिए, बाहिरका लगानीहरू पनि आउन थालेका थिए। अब मणिपाल, पोखराको मणिपाल कलेज त्यसको एउटा दृष्टान्त छ। तर सिङ्गो यहाँको चाहिँ कथित नागरिक समाज लागेर चाहिँ यो चाहिँ मेडिकल माफियाको धन्दा हो भनेर सबलाई नङ्ग्याउने यस्तो कुरा भयो। र यहाँसम्म चाहिँ लखेटियो कि सम्पूर्ण कुरा गरेर आखिरी तीमध्येका अग्रणी मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई त पूर्णत उछित्तो मात्रै काटिएन कि अन्तत उनलाई जेलै पुर्याइयो। त यो चाहिँ हाम्रो मेडिकल शिक्षालाई बर्बाद पार्ने प्रपञ्च हो भन्ने कुराहरू अहिले पनि समाजमा सुन्न पाइन्छ। यो जुन खास गरी नर्सिङ एजुकेसनतर्फका बच्चाहरूको जुन एउटा उज्यालो सम्भावना देखा पर्दथ्यो त्यो त निमिट्यान नै भयो भन्ने कुरा छ। र अब मानिसहरू के भन्छन् भनेदेखि सुई लाउने नर्सहरू चाहिँ फिलिपिन्सबाट ल्याउनु पर्ने हुन्छ यहाँ। त यो सबमा त हामी चनाखो हुनुपर्थ्यो, यो सबमा उठेका प्रश्नहरू के थिए यसमा हामीले समयमै ध्यान दिन सक्नु पर्थ्यो। तर त्यो सब कुरा चाहिँ हामीले दिन सकिरहेको जस्तो चाहिँ पाइँदैन। अब राज्य हो यो कुरामा अनुगमन गर्ने, उसैले नै हो यसमा नियामक पनि उही हो र अनुगमन गर्ने निकाय भनेको पनि राज्य नै हो। अब दुर्भाग्य यहाँ चाहिँ के भयो भने राज्यका मानिसहरू नै यस्तो किसिमको शङ्कास्पद लगानीमा आकृष्ट हुने, छोटो बाटोबाट चाहिँ तुरुन्तै श्री सम्पत्ति हत्याउने, कमाउने, त्यसलाई विदेशमा लगेर निवेश गर्ने। कम्बोडियाको प्रकरण त्यसमध्येको एउटा हो, त्यो जम्मालाई थाहा छ। अधिकांश ठुल्ठुला नेताहरूका पनि यस्ता लगानी कसैका अस्ट्रेलियामा, कसैका जर्मनीमा, कसैका अमेरिकामा भनि नै रहेका छन्। अब एउटा भन्न पनि चाहिँ अफसोस लाग्ने कुरा त के भने देशको कमान्डर इन चिफ नै विदेशमा गएर चाहिँ उत्तानो परिरहेको तपाईँ देखिरहनु भएको छ। अरू सानातिना अधिकृतहरूको त के कुरा गर्नु, फेरि बाटामा बक्सिङले हानिदियो भनेदेखि गोली नै चलाए पनि हुने स्थिति छ। कहाँ एकजना कुन चाहिँ एकजना महिला चाहिँ मञ्चमा बन्दुक पिस्तोल पड्काउँदै नाच्दै थिइन् भन्ने सोसियल मिडियामा देखिरहेको थिएँ, सक्कली हो कि नक्कली हो त्यो?
तराईमा अब बाहिर आइरहेछ जसपाको सांसद पिस्तोल बडाङ्ग पड्काएर नाचिरहेछ।
अब यस्तो भएपछि त्यो झुक्किएरै लाग्यो भने नि यो जुन दुईजना दिदी के अरे दाजु बहिनीलाई जुन गोली लाग्यो त्यो त्यसरी लागेको भन्ने छ तिनकुनेमा। बहिनी चाहिँ कलेजबाट फर्किँदै थिइन्, मलाई यहाँ अप्ठ्यारो पऱ्यो भनेर दाजुलाई बोलाइन्, दाजुले चाहिँ बहिनीलाई रेस्क्यु गरेर लाँदै थियो, घरको ढोकामा छिर्न आँटेका बेला चाहिँ यताबाट बन्दुक लाग्यो, बन्दुक पनि यसरी लाग्यो, यताबाट लागेको बन्दुक ढोकामा लागेर रिफ्लेक्ट हुँदाखेरि उहाँ उसको खुट्टा चाहिँ रक्ताम्य भयो। बहिनीलाई कता लागेको थियो, त्यो रेस्क्यु गरेर हस्पिटल पुर्याउँदासम्म पनि आफूलाई गोली लागेको उसलाई थाहा भएन छ अरे, बहिनीको रगत बगेको होला भन्ने हिसाब गर्यो उसले, उनै भएन। पछि त दुईजनालाई गोली लागिसकेको स्थिति भन्ने कुरा आयो। अब यसरी गोली पनि सामान्यकरण भएर गयो, अश्रु ग्यास पनि सामान्यकरण गएर भयो, मञ्चमा अश्रु ग्यास पनि पड्काउन पाइने भयो।
अब राज्यले त्यसरी ड्याममै गोली हान्दाखेरि पनि त्यो आवाज दिनेहरू चाहिँ चुप लागे, किनकि तिनीहरू राजावादी थिए होला नि डाक्टर साहब।
अब त्यतिले मानेन, राजावादी भनेर घरमा आगो लगाइदेलान् भनेर गुपचुप छ अरे। 20 जनालाई गोली लागेको त प्रहरीले नै भनिसक्यो, 750 अश्रु ग्यास 20 जना मान्छेलाई चाहिँ ल हेर्नु त, बाफ्रे यो त युद्ध जस्तै भएन। हामीले भन्यौँ भने होइन प्रतिगामी यो दरबारिया भनिदिइहाल्छन्, बोल्नै भएन।
बाटोमा हिँड्दा हामी माथि नै के मुद्दा आइलाग्छ भन्ने
आयो भने केही ठेगान नहुने भयो। धन्न यति पनि कसरी बोलिन्छ मलाई नै अचम्म लाग्छ कहिलेकाहीँ। अब यो पचेर गएर पनि होला।
अहिलेको यो राजनीतिको यो चरम जुन फेज छ डाक्टर साहब, यसमा चाहिँ दलभित्रै जे खालका असन्तुष्टि छन्, काङ्ग्रेस पार्टीभित्रका चाहिँ 9 जना पूर्व महामन्त्रीसहित 9 जनाले चाहिँ यो राष्ट्रवादी प्रजातान्त्रिक एकता भन्दै जे खालको विज्ञप्ति जारी गरे त्यसको कुनै तात्विक मिनिङ छ डाक्टर साहब? कि कुलबहादुर गुरुङ, लक्ष्मण घिमिरे, विनयदो चन्द, ओमकार श्रेष्ठ यी लगायतले विज्ञप्ति जारी गरेका छन्।
अब तात्विक त केही होला जस्तो मलाई लाग्दैन, किनभने उनीहरू समयमा चुकेको फल आज देशले भोग्दैछ, उनीहरू पनि भोग्दैछन् होइन। खुमबहादुर नै त्यसरी त्यो भयो, गोविन्दराज जोशीको नै त्यो अवस्था छ, चिरञ्जीवी वाग्ले नै इरेभेलेन्ट गरेर गए, हाम्रो जयप्रकाश गुप्ताको कुरा पनि त्यही नै छ। त्यति बेला उनीहरू रमिता हेरेर बसे। अब विजय गच्छदार नै वाङ खाइराखेका छन्। यो सबै पार्टीभित्रको व्यथितिको बाई प्रोडक्ट त हो नि। अब अहिले आएर उनीहरू जस्तो अब अहिले इन्डियनहरू पनि भन्दैछन् नि त, हामीले चाहिँ जेएनयुलाई, नोएडालाई हामीले चाहिँ आश्रयस्थल बनाएर माओवादीलाई तालिम दिएर हिन्दू राजा र हिन्दू अधिराज्यलाई प्रहार गर्न लगाएको फल अब अहिले हामीहरू भोगिराखेका छौँ, देखिराखेका छौँ। मात्रै उनीहरूले भनेनन् कि रले नै संलग्नतामा राजशाही जस्तो वंशविनाशको अपराध पनि भारतले गर्न पुग्यो भन्दैछन् अब उनीहरू खुल्लम खुल्ला। अब यहाँका यो वंशविनाश ज्ञानेन्द्रले गराएको भन्छन् यहाँका चाहिँ, अब उहाँका चाहिँ होइन यो त हामीले गरेको भन्छन् खुल्लम खुल्ला। अब हिन्दू धर्मको कुरा गर्ने समूह हो यो जुन नाम तपाईँले लिइरहनु भएको छ। एउटा कार्यक्रममा म आफू पनि सहभागी थिएँ, मेरा पनि मित्र हुन्, यी मध्येका एक लक्ष्मण घिमिरे चाहिँ होटल एभरेस्टको एउटा कार्यक्रममा म आफू पनि सहभागी थिएँ।
र उनले नै भनेको। त्यति बेर म नेपाली काङ्ग्रेसको प्रमुख सचेतक थिएँ, तर नेपाल चाहिँ हिन्दू राज्य कसरीबाट कसरी हट्यो भन्ने कुरा चाहिँ मैलाई थाहा भएन भनेर उनले नै भनेको मैले आफ्नै कानले सुनेको थिएँ। अब उनीहरू अहिले आएर चाहिँ वक्तव्य निकाल्छन्, यो त हामीले चाहिँ राजाको वंश विनाश गरेको, हामीले चाहिँ माओवादी खडा गरेर हिन्दू राजालाई समाप्त गरेको भनेर यिनीहरूले भन्नु र यिनीहरूले यो वक्तव्य निकाल्नुको बिचमा म त्यत्रो केही पनि फरक देख्दिनँ। अब जन जनमा चाहिँ यो काण्ड ज्ञानेन्द्रले गराएको भन्ने भयो, गणतन्त्र हामीले ल्याएको, गणतन्त्रको लागि हामी लडेका हौँ भनेर भनाउन माओवादी सफल भयो। अब उनीहरू यो त हामीले ल्याएको हो, माओवादी त एउटा बाना मात्रै हो भनि नै राखेका छन्। अब कसले पत्याउने यो कुरा?
यो माधव नेपाल नै गिरिजाबाबु र म थियौँ, प्रचण्ड त पछि जोडिएका हुन्, गिरिजाबाबु म र ज्ञानेन्द्र थियौँ भनिरहेका छन्।
ज्ञानेन्द्रै हाम्रो माइलो राजै को, ज्ञानेन्द्र भने को राजा?
हो, माइलो राजा, राजा नै यो गणतन्त्र ल्याउनुमा।
के ल्याउँदा तिनजना? अब यस्तो कुरा गऱ्यो भने त
खैर डाक्टर साहब, यो जुन अघि यो विधिको शासन पद्धति देशभित्रको यो व्यवस्थापनको पाटोमा जुन दुईटा घटना, एउटा पत्र लेखिदिने बडाङबुडुङ गरेर व्यक्तिलाई हालिदिने, अर्को अब चाहिँ नि यो के रङ्ग सम्बन्धीका के गीत लाउँदाखेरि एउटा पार्टीको केन्द्रीय सदस्य मेयरको बहिनीले ड्याममा त्यो गीतको तालमा पेस्तोल पड्काउँदै भनेपछि सनक चढ्यो भनेदेखि जसलाई हान्दै पनि हुने, त्यो घटनाले चाहिँ त्यसले देखायो भने डाक्टर साहब
होइन, त्यसले मानेन नि त। हात हतियार प्रदर्शन र बोकेर हिँड्न त सर्वथा गैर कानुनी हो नि त।
हो
हो, त्यो चाहिँ के भएको भन्ने कुरा भयो। अब यो जस्तो अब यहाँ मैले हात हतियार बोकेर हिँड्न पाउँछु त खरखजना ऐन आकर्षित हुन्छ नि त यहाँ त।
कि ठुलाले गर्दाखेरि हुने रहेछ क्यारे।
हो, यसले बिस्तारै समाजलाई अराजकतातिर लैजाने भयो नि त। कारण चाहिँ यो हो नि त। जस्तो यही कुरा चाहिँ दुर्गा प्रसाईको हकमा भयो नि त, उनीसँग हतियार थियो, अनि के कारणले उनको हतियार चाहिँ खिचिएको थियो? लाइसेन्स प्राप्त हतियार थियो त्यो। अब यो भन्दाखेरि चाहिँ दुर्गा प्रसाईलाई बोके जस्तो हुन जाने भयो, तर यो त दुर्गा प्रसाईसँग सम्बन्धित छ, यी यस्तासँग सम्बन्धित छ नि त। अब यो के हैसियतमा यो हतियार बोकिएको थियो, त्यो प्रदर्शन गर्नु कानुनी हो कि गैर कानुनी हो, यस्तालाई कारवाही हुन्छ कि हुँदैन त, यो हो नि त प्रश्न।
फिल्मी शैली देखा पर्न थाल्यो अब यो चाहिँ राष्ट्रिय जीवनमा पनि।
अब यसलाई के भन्ने, अब फिल्ममा त देखाइने त अब प्लास्टिकको होला होइन, यो त सक्कलीले होला त, फिल्मी होला भयङ्कर भोलि यो त।
हो, जसले जे गरे नि हुने भन्ने खालका दृश्यहरू चाहिँ यसले देखियो। यो राजनीतिक तरलताका बिचमा डाक्टर साहब, भारतीय जनता पार्टीका विदेश विभाग प्रमुख विजय चौथाइवाले नेपाल आएर अनि अब पूर्व प्रधानमन्त्री वेटिङ प्राइम मिनिस्टर उहाँको अर्धाङ्गिनी वर्तमान परराष्ट्र मन्त्रीलाई जसरी भेटवार्ता गरे, अन्य पनि भेटवार्ता उनको रह्यो। यो भ्रमणले के त्यस्तो कुराहरूको अर्थ बोकेको होला डाक्टर साहब?
अहिले चाहिँ अप्रिय स्थिति, युद्धकै सम्भावनातर्फ चाहिँ बादल मडारिरहेको यो काश्मीरको जुन घटना भयो, त्यसपछि चाहिँ अब भोलिको सम्भावना जे पनि भन्ने कुरा भइराखेको परिप्रेक्ष्यमा चौथाइवालेको भ्रमणलाई हेर्ने एउटा छुट हुन जाने भयो।
हजुर,
तर अब यसको अन्तर्य त बाहिर आएको छैन होइन। अब मैले देख्दा सरकारले प्रेस नोट जारी गर्नुपर्ने हो, त्यो चलन यहाँ भइदिएन। अब
देशको परराष्ट्र मन्त्रीले वेटिङ प्राइम मिनिस्टरले ट्याक्क एक्लै राखेर बसेको भेटेको फोटोहरू आइरहेको छ। यद्यपि उहाँको अब राखीवाला भाइ हुनुहुन्छ क्यारे उहाँ।
राखीवाला हुन्थ्यो भने त यहाँबाट जाँदाखेरि उनले पनि त भेट पाउनु पर्थ्यो नि। यो राजनीतिलाई राजनीतिक रूपले नै हेर्नुपर्छ र विदेशीहरूलाई विदेशीकै थान्कोमा राख्नु पनि पर्दछ र ती विदेशीहरूको भ्रमण के कारणले भएको र त्यसका अन्तर्वस्तुहरू के हुन् त्यो चाहिँ देशवासीहरूले थाहा पाउने हामी अधिकार राख्छौँ। तर उनीहरूले हामीलाई अब नागरिकको हैसियत दिएकै छैनन्, किनभने अब अघि पनि हामीले भनियो नेपालीहरू चाहिँ पार्टिसन जन्मजात पार्टिसन भएर हामीहरू आउँछौँ। किनभने पार्टीमा लामबद्ध भइएन भनेदेखि बिहाको निम्तो पनि आउँदैन, मलामी जान पनि पाइँदैन, जन्ती पनि हुँदैन, अवसर त हुँदैन नै हुँदैन। मैले कतिचोटि भनेको छु, 35 वर्ष मैले युनिभर्सिटीमा पढाएँ, एउटा सेमिनारमासम्म पनि मैले त्यहाँ मौका पाइनँ, किनभने पार्टीको लेबी तिरेको रसिद प्रस्तुत नगर्दासम्म त्यहाँ कसैले टाउको उठाउन पाइँदैन। त्यसरी नै उपकुलपति भइन्छ, त्यसरी नै अरू पदहरू चाहिँ लिने दिने गरिन्छ। त्यो देश र जनताको लागि राम्रो हुँदैन।
यो डेमोक्रेटिक पनि होइन भन्ने कुरा मैले कतिचोटि भने, तर त्यो कुरा मैले कसैलाई पनि बुझाउन सकिनँ। फेरि म भन्छु, डेमोक्रेसी भनेको अयोग्यतामा चल्ने प्रणाली होइन। डेमोक्रेसी भनेको चाहिँ जहिले पनि योग्यतामा चल्ने, त्यो चाहिँ पारदर्शी हुन्छ र त्यसले चाहिँ जवाफदेहिताको माग गर्छ। तर यहाँ त अब प्रहरीले नै छतबाट अश्रु ग्यास हान्छ, ताकी ताकी जुलुसमा सहभागी भएका मानिसहरूको ज्यान लिन्छ। तर यो के हो भन्ने कुरा अदालतले रेगुलेट गर्नुपर्नेमा उसले नै जुन कुरा गर्दछ, जस्तो व्यवहार गर्दछ, त्यसको नाङ्गो रूप हामीले हिजो देख्यौँ। खतरा के भयो भने फेरि मानहानि लाग्यो भने के गर्ने होला, फेरि वकिल पाल्न सकिँदैन, गाह्रो त यहाँ छ नि त। यस कारण एउटा आतङ्कको स्थिति विद्यमान छ। यो लोकतन्त्रको चरित्र होइन। लोकतन्त्रमा सबै मानिसले प्रतिष्ठापूर्ण बाँच्न पाइन्छ, योग्यताको आधारमा चाहिँ जिम्मेवारीहरू पाइन्छ र जीवनयापन गर्न सहज हुन्छ, सरल हुन्छ। त्यसको लागि लोकतन्त्रको परिकल्पना गरिएकोमा अब त हाम्रो लागि सबैभन्दा कठिन जिन्दगी पो यहाँ विद्यमान भयो। रोजगारी काहीँ छैन, अवसर काहीँ पनि पाइँदैन, कति बेला धरपकड हुने हो केही पनि ठेगान हुँदैन। एयरपोर्टमा फर्केर आउँदाखेरि पुलिसले कठालो समातेर लछार पछार गर्छ, सडकमा हिँड्यो भनेदेखि नाकको डाँडी बाँधिदिन्छ। यो त लोकतन्त्रको आचरण भएन नि। यस्तोलाई लोकतन्त्र भन्न थालियो भने अनि वास्तविक लोकतन्त्रलाई के भन्ने त हामीले? त्यस कारण यसरी लोकतन्त्रको चाहिँ हुर्मत लिने अधिकार कसैलाई पनि छैन। यो अनाधिकृत उनीहरूले गरेको हरकत हो। अब उनीहरूलाई कसरी दण्डित गर्ने, कसले गर्ने, यो साह्रै ज्वलन्त विषय बनेको छ। कहिलेकाहीँ चाहिँ एकदम अट्टास पनि लाग्छ, अत्यास पनि लाग्छ, कसरी बाँच्ने यो देशमा, कसरी चाहिँ यो पेट पाल्ने, यो त बडा कल्पना नगरेको स्थिति विद्यमान छ क्या अहिले। कुनै एकजनाले पनि कुनै अड्डा अदालतमा गयो भनेदेखि घुसपेस बिना कुनै केही कोही मान्छे चाहिँ स्माइल छैन, कोही मान्छेले चाहिँ एउटा सिटिजनरी देखाउने प्रतिष्ठापूर्ण व्यवहार गर्ने कहीँ गए कोही पनि क्या। यो खालको जुन अहिलेको परिवेश हामीले सामना गरिरहनु परेको छ, मलाई लाग्छ यो हाम्रो लागि निकै नै चिन्ताको विषय छ। अब हिजोको जुन घटनालाई जसरी त्यहाँ एउटा बनाइँदैछ भाष्य, त्यो आश्चर्यको लाग्छ क्या। अब त्यो दुईटा समूह मिल्न लागेको प्रतिक्रिया यो भन्ने भएपछि त त्यत्रो तयारी थियो होला उनीहरूको पनि। त्यही रेशम चौधरीमाथि कस्तो मानसिक एउटा द्वन्द्व गुज्रियो होला, किनभने उनलाई त भयङ्कर चाहिँ 20 वर्ष ज्यान मुद्दाको कुरा छ नि त्यहाँ त। यो त आतङ्कको राज्य जस्तो भयो नि त। अब वास्तवमा उनले त्यो अपराध गरेको हो भनेदेखि राष्ट्रपति मार्फत पनि उनलाई क्षमादान दिनु खेदजनक छ। खेदजनक भए पनि जब राष्ट्रपतिबाट त्यो आदेश जारी भइसक्यो भनेपछि त विधिको शासनमा त त्यो त परिपालन गर्नु पऱ्यो नि त।
पत्र लेख्दा राष्ट्रपतितिर पो लेख्नु पर्थ्यो त, त्यसलाई लेखेर हुन्छ? यी खालका पनि सामाजिक सञ्जालमा विचारहरू आए।
अब आश्चर्य भयो नि त, यो भने त राष्ट्रपति पनि आइपुग्यो त खरदारमा, राष्ट्रपति त खरदार हुँदैन होला, खरदार तहको मान्छे राष्ट्रपति हुन्छ, त्यो कुरा मैले माने, मन्त्रीको कुरा पनि यही हो। तर मन्त्री भइसकेपछि राष्ट्रपति भइसकेपछि त भयो त ऊ त, त्यसको त हामीले मानमण्डित गर्न सक्नु पर्यो, त्यसको गरिमालाई त्यसको ओजलाई त हामीले हृदयङ्गम गर्न सक्नु पर्यो र त्यो अनुसारको आचरण र अभ्यास चाहिँ हामीले विकास गरेर अन्तत गएर भन्नुभयो लोकतन्त्रलाई चाहिँ हामीले चाहिँ सफलीभूत बनाउनु पर्यो, त्यसका मर्यादा गरिमाहरूलाई चाहिँ हामीले मूर्तिकृत गर्न सक्नु पर्यो। यो हो नि त विषयवस्तु त। त्यतातिर त चिज गइरहेको पाइँदैन। यो चाहिँ मैले देख्दाखेरि अचम्मको कुरा छ।
अब यो त्यो अघि प्रसङ्ग गर्दै थियौँ, त्यो भ्रमण भारतमा प्रधानमन्त्रीलाई जान मरिहत्ते गरिरहेको परिस्थिति र नबोलाएको परिस्थिति, त्यो पार्टीका विदेश विभागका प्रमुख त्यसरी यहाँ आउँदै गर्दाखेरि नेपाली काङ्ग्रेसभित्र चाहिँ आजको दिनमा सरकारसँग पनि बडो असन्तुष्टि छ। गगन थापा त त्यो उच्च स्तरीय संयन्त्रका बैठकतिर अब टेक्नै छोडे भन्ने खालका कुराहरू आएको छ। शेखर कोइरालाका निरन्तरका असन्तुष्टिहरू आइरहेका छन्। अब अघि चर्चा गरिहाल्यो कि केही अब भलै जिम्मेवारीमा छैनन् तर महत्त्वपूर्ण रहेका कतिपय हिजोका नेताहरूले पनि विज्ञप्ति जारी गरिरहेका छन्। त्यो काङ्ग्रेसभित्र चाहिँ एक खालको भुइँचालो आउन लागेको परिस्थिति र अब कतिपय विषय त फेरि दक्षिणबाट पनि निर्देशित हुन्छन् यी पार्टीहरूलाई भन्ने कोणबाट त्यो जोडिन्छ कि जोडिँदैन डाक्टर साहब?
अब जोडिन सक्छ होला, तर हामीले यस्ता कुरामा कतिसम्म आफूलाई घुमाइराख्ने भन्ने प्रश्नलाई म अब अहिले अलि जोड दिन थालेको छु क्या, किनभने अब यस्तो एकदम तुच्छर घटिया कुरा हो नि त यो त। अब प्रचण्डको पनि फटफटाहट देखिन्छ। वास्तवमा आजको यो परिवेश सबै नेपालीहरूको टाउकामा हालिदिएको प्रचण्डले नै हो। अब उनै के भन्छन् भनेदेखि हामी जम्मै एकै खालका हौँ भनेर एउटै ढाकीमा हाल्ने जुन भाष्य खडा गरिँदैछ त्यो कुरा होइन, म चाहिँ बेग्लै हुँ भन्दैछन्। त्यस कारण मैले भने त्यसो भने क्रोनोलोजिकल हेरौँ न त आजको राजनीति कहाँ आइपुग्यो। शेखरको कुरा गर्दाखेरि त्यसपछि यो बवन्डर गर्नेमा सर्वथा शेखरको पनि नाम जोडिने गरेको छ। प्रदेशमा एउटा सहमति गर्छन्, मत हाल्ने बेलामा अनुपस्थित भएर त्यो गुरु घिमिरे भन्नेलाई उनकै एक मतले गर्दाखेरि त्यति बेर प्रदेशमा पराजित हुनु परेको भन्ने कथाहरू पनि हाल्छन्। त अब अहिले त्यसपछिका उनका सबै हरकतहरू हामी देखिआएकै छौँ। अन्तत उनीहरूले चाहिँ आजको गठबन्धन निर्माण गरे त फेरि भएन। अब गगन थापाको कथा पनि यही छ। उनीहरूले 10 दुनियाँ गरेर रवि लामिछानेमाथि काल्पनिक आरोप लगाएर सहकारी भनेर फलानु भनेर जेलमा पुर्याएर अब उनले आजको परिवेश खडा गरे, फेरि असन्तुष्ट नै छन्। अनि के गर्दा चाहिँ हुन्छ त यिनीहरूलाई? एकदमै के कुन शब्दबाट यसलाई भत्सर्ना गर्ने क्या? त्यस कारण म सम्झी सम्झी राजाहरूका वक्तव्यहरू हेर्छु क्या। उनीहरूले चाहिँ जहिले पनि नेपालमा प्रजातन्त्र फाप्दैन, नेपालमा प्रजातन्त्र फाप्दैन मात्रै भन्थे क्या। कस्तो राजा होला प्रजातन्त्र पनि फाप्दैन भन्ने, प्रजातन्त्रभन्दा राम्रो पनि व्यवस्था हुन्छ र म भन्थेँ। तर यो आचरण हेर्दाखेरि त वास्तवमा हामीले लोकतान्त्रिक आचरण त गरिरहेको छैनौँ नि, काहीँ पनि लोकतान्त्रिक आचरण छैन क्या। लोकतन्त्रमा पनि यति बढी नग्नता हुन्छ र भने वास्तवमा लोकतन्त्र नफापेको नै देखिन्छ। र अहिले आएर त अब 21औं शताब्दी जान लागिसक्यो, 2000 रुपियाँ 2000 डलरको पर क्यापिटा छैन, एउटा कल कारखाना छैन, एउटा कृषि उपजको व्यवसायीकरण छैन, हस्पिटलमा कुनै हेल्थ इन्सुरेन्स छैन, कुनै बेरोजगार भत्ता छैन, यस्तो पनि लोकतन्त्र हुन्छ र भने। अब उनीहरूमाथि चाहिँ सुविधा बढेको बढे बढेको बढे, मुख्यमन्त्रीको सम्म चाहिँ निवास, आलिसान निवास चाहिँ काठमाडौँमा बनाइन्छ। एउटा भयङ्करको बिल्डिङ बनाएर फ्ल्याट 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 गरेर उनीहरूलाई बनाउनै पर्ने भए त्यो गर्नुपर्नेमा प्रत्येक मुख्यमन्त्रीको अलग भोलि प्रदेश प्रमुख बनाउनु पर्ला, अनि महँगा महँगा संरचनाहरू होइन, एउटा विश्वविद्यालय आज कि भोलि भइरहेछ, योगमा विश्वविद्यालय चाहियो उनीहरूलाई। फेरि
प्रदेश प्रदेशका विश्वविद्यालय छन्।
प्रदेश प्रदेशमा 200 विद्यार्थी छैन विश्वविद्यालय, गण्डकी विश्वविद्यालय भन्दैछन्, गण्डकी प्रज्ञा प्रतिष्ठान भन्दैछन्। ल हेर्नु त, अब यीको प्रज्ञा प्रतिष्ठानको र त्यहाँ जाने प्राज्ञहरूको हालत हेर्दाखेरि शिर निहुरिन्छ। हिजो कस्ता मान्छे प्राज्ञ हुन्थे, त्यो लैनसिंह बाङदेल भने पनि, माधव घिमिरे भने पनि, हाम्रो यो बालचन्द्र शर्मा भने पनि, केदारमान व्यथित भने पनि,
हजुर,
हाम्रो बालकृष्ण पोखरेल भने पनि, हेर्नु त यो हिजोका प्राज्ञहरू र अहिलेका प्राज्ञहरू हेर्नु त, कुनै पनि प्राज्ञलाई पिकअप गरेर हेर्नु त त्यहाँ। अब सांसद कसरी बनाइन्छ भन्ने युगान्तकारी भाषण त हाम्रो यो दिल्लीको कलकत्तावाला शिक्षा मन्त्रीले दिएकै छ। अर्कोतर्फ चाहिँ चुनाव हारेका दुम्बाहरू त भरिभराउ छन् राष्ट्रिय सभामा, हामी देखि नै आएका छौँ। यता शिक्षकलाई चाहिँ तलब बढाउने पैसा छैन, कहाँबाट गर्ने भनेर एक महिनासम्म लडन्त भिडन्त गरे, कतिको टाउको फुट्यो होला, कतिको ऊ एकजना त्यो पत्रकार बिचराको उनको दृष्टि फर्किने हो कि होइन शङ्का नै छ।
मेरो आँखा गयो भनेर रोदन गरेको दृश्यहरू बरु आइरहेछ।
ल हेर्नु त अब
रिपोर्टिङ गर्न गएको
जुन यो अवस्था आइलागेको छ र नेपाली मात्रले जुन यो अवस्था बेहोर्नु पर्यो, यो इतिहासकै वास्तवमा चाहिँ एउटा नृशंस परिस्थिति हो क्या यो। त्यसकारण नेताहरू सुध्रिनुपर्छ। उही हिन्दी सिनेमाले भने जस्तो सुधर जाओ नहीं तो हम सुधरने में आ गए तो फिर बहुत बुरा होगा भने जस्तो भइसक्यो क्या।
नेताहरू सुध्रिने पाटो उनीहरूले नेतृत्व हस्तान्तरण होला। प्रचण्डले त 10 वर्ष भनेका छन्, केपीले 20-25 भनेका छन्। अनि अहिले अब बाहिर चाहिँ अब ट्रोलका पात्र बनाइएका छन् पूर्व नवयुवराज हृदयेन्द्र। हिरोइनले त टिप्पणी गरिन् गरिन्, अब प्रधानमन्त्रीले नै कला क्षेत्रमा लाग्नु बरु राम्रो हुन्छ, राजा हुने सपना देख्यौ भने जिन्दगी जाला, यी खालका टिप्पणी गरिन्।
होइन, त्यो उनीहरूले चाहिँ घटिया तहको टिक्का टिप्पणी चाहिँ नगरेकै राम्रो हो होइन। अब सङ्केत सङ्केतमा बोल्ने यस्ता अभ्यासहरू नभएका त होइनन्, भएका पनि हुन्। यस्तो तुच्छ बाणी चाहिँ उहाँहरूले, ती हिरोइनले पनि, ती नेताले पनि र कसैले पनि, बरु तिनै हृदयेन्द्रले चाहिँ नेपालीहरू मिलेर बस्नुपर्छ, के के गर्नुपर्छ भनेको बरु बिचरा अब राजकुलमा जन्मिनु त उनको कुनै अपराध होइन, तर साधारण एउटा बालक त हुन् नि उनी, हो कि होइन? त ती बालकलेसम्म त्यस्तो परिपक्व चाहिँ एउटा अभिव्यक्तिहरू सम्प्रेषण गर्ने कर्तव्य बोध गरिरहँदा आफू अङ्ग्रेजी बोल्न जान्ने भन्ने शब्दै पछि अङ्ग्रेजी शब्दावली प्रयोग गर्ने हिरोइनहरूले त्यो एउटा डिग्निटीलाई मेन्टेन नगर्नु र आफू चार चारचोटि प्रधानमन्त्री भएर भविष्यमा 25 वर्षसम्म नेपालको राजनीतिको हालिमुहाली मेरै हातमा राख्छु भन्नेहरूले त्यस्तो शब्दावली प्रयोग गर्नु मैले देख्दाखेरि लज्जास्पद कुरा हो। तर हामीले एउटा सुझाव मात्रै दिन सक्छौँ, यस्तो नबोल्नु राम्रो हुन्छ, संयमित बोल्नुपर्छ, शिष्ट बोल्नुपर्छ भन्ने एउटा सुझावभन्दा परे त फेरि हाम्रो हातमा केही भएन, किन उनीहरू जनतामा जान्छन्, निर्वाचित भएर उनीहरू नै आउँछन् र हामीलाई कसरी हियाउँछन् भने त्यसो भने निर्वाचनमा प्रतिस्पर्धा गरेर जितेर आएर चाहिँ मन्त्री प्रधानमन्त्री भए भइहाल्छ, राजाले पनि त्यो गरे भइहाल्छ नि भन्ने लगायतका कुराहरू भन्ने भनाउने एउटा तौर तरिका शैलीहरू पनि उनीहरूका नदेखिएको होइन। तर राजा हुने प्रक्रिया एउटा हो, नेता हुने प्रक्रिया अर्को हो। त्यसरी भन्ने हो भने त उहाँहरूलाई पनि त त्यहाँ पुग्ने मेन्डेट त कहाँ हो र? केपी ओलीको कुरा गर्ने भने अहिलेको मेन्डेट भनेकै केपी ओली विरुद्ध हो, उनको विरुद्धको पाँच दलीय गठबन्धन अहिले हाबी हो नि त। कसरी उहाँ प्रधानमन्त्री भइरहन सम्भव हुन्थ्यो? त्यो त मिल्ने कुरा त थिएन। उहाँ खालि गणित मिलाएर गठजोडबाट गठबन्धन गर्नुभएको छ र सत्तामा ढलिमली गर्दै हुनुहुन्छ। वैधताको दृष्टिकोणले त मिल्दैन नि त यो पनि। त्यस कारणले जे गरे पनि हुन्छ, जसो गरे पनि हुन्छ भन्ने खालको जुन राजनीतिमा अभ्यास अहिले हामीले देखिरहेछौँ, यो चिन्ताजनक विषय हो। अब यसले कुनै दिग्दर्शन गरिरहेको छैन, यसले कुनै भविष्यद्रष्टा दिँदैन, यसले खालि एउटा चाहिँ शक्तिको बलमा राजनीति आफ्नो हातमा भएकाले चाहिँ जे गरे पनि हुन्छ भन्ने, त्यो जे गरे अन्तर्गतको हिजोको पनि एउटा प्रकरण हो। तिनकुनेको कुरा पनि हामीले गरिरहेछौँ, चुनाव हारेका दुम्बाहरूलाई त्यहाँ लगेको कुरा पनि हामीले गऱ्यौँ र कर्मचारी तन्त्रभित्रको जुन भ्रष्टीकरण, प्रधान सेनापति जस्तो व्यक्तिले विदेशमा गएर आफूलाई चाहिँ त्यो राष्ट्रिय सुरक्षाको कुरा हो नि, पिँढी दर पिँढीको भाग्य र भविष्यको कुरा हो नि, त्यो हिसाबले मैले भनिदिएको। तर अब यही एउटा बाटोमा लागेर यस्तै खालकाले चाहिँ आज हाम्रो देशलाई खोक्रो बनाए। यिनीहरूको भूमिका चाहिँ धमिराको जस्तो हो। धमिरो चाहिँ कस्तो हुन्छ अरे भने त्यो रुख नढल्दासम्म त्यो रुख खाएको खाएकै गर्छ अरे। त्योतिर हाम्रो राजनीति र हाम्रा यो कथित ठाउँमा बसेका पदासीन मठाधीशहरूले चाहिँ खेलेको भूमिका हो। अब त्यसै कारण मैले चाहिँ अहिलेको मुख्य प्रश्न भनेको चाहिँ हरेक राजनीतिक दलभित्रका राजनीतिक कमैयाहरूको मुक्ति अभियान हम्किराखेको देखेँ मैले त्यो।
बसेर अब त माओवादीको जनयुद्धको जुन छ, अब जनयुद्धभन्दा पनि अहिले तराई जागरण अभियानको वर्षौँदेखि ती जनता त्यसै गरेर त्यहाँ बस्दै आएका छन्, तिनले हम्किनै परिरहेको छ। प्रचण्डलाई यसो एक डेढ महिना तराई झर्दाखेरि यो खालको परिस्थिति सिर्जना भयो, त्यो बोध हुन्छ कि हुँदैन होला प्रचण्डलाई? डाक्टर
हुँदैन होला, किनभने उनीहरू चाहिँ जस्तो यो चाहिँ एउटा गम्भीर विषय छ। यो प्रश्नमा एउटा गम्भीर बहस पनि अगाडि ल्याउन सकिन्छ। राजाका पालामा चाहिँ बिरलै मन्त्रीहरूको मात्रै काठमाडौँमा घर हुन्थ्यो। अब अहिले बिरलै नेताको मात्रै यहाँ घर नहोला, प्रचण्डकै जस्तो डेरामा बसेको छु भन्नु अर्कै कुरा हो होइन। कसैले पनि सम्पत्ति आफ्नो नाममा राखी छोडेको हुँदैन, त्यो पनि देखिरहेकै कुरा हो। अब ठुल्ठुला नेताहरूले काठमाडौँ केन्द्रित हुनाले काठमाडौँ त बर्बाद भइहाल्यो, अब यसलाई त कसैले पनि बनाउन सक्छ जस्तो मलाई लाग्दैन, किनभने यो सिटी अब कङ्क्रिट भइसक्यो, हरियाली भनेको काहीँ पनि छैन, बागमतीलाई ढल बनाइसक्यो, अरू सबै नदीको नियति पनि त्यही नै भएर गयो भनेपछि के बाँकी रह्यो र यहाँ? अब सगरमाथा कालो भइसक्यो भन्ने छ, त्यहाँभित्र यति बियरका बोतलहरूको चाहिँ कुडा कर्कट थुप्रेको छ अरे। मलाई लाग्छ सगरमाथाले पनि अब जल चाहिँ सिन्चित गर्न चाहिँ छोडिदिन्छ, यो खालको गम्भीरता आएछ। अब शान्ति सुरक्षाको स्थिति गाउँ गाउँमा बिगार्ने यिनै माओवादीहरू नै हुन्। अब विकास त पुग्यो, तर त्यो विकास प्रयोग गर्ने जनसङ्ख्या सबै तल आयो, तल हुँदै काठमाडौँ थुप्र्यो, यहाँबाट उडेर चाहिँ विदेश पुग्यो, कथा यही हो। अब त्योभन्दा पनि विचार विमर्श गरिनुपर्ने विषय चाहिँ यो हो। अब गर्मी भयो हम्किनु त त्यो मानवीयता हो, हामी त्यति अमानवीय पनि हुनु हुँदैन। मुख्य कुरा जुन विकासको मोडल छ त्यो विकासको मोडल उपयुक्त छैन, जसले गर्दाखेरि बरु सानो जनसङ्ख्या चाहिँ अनुपयुक्त ठाउँमा छ भने त्यो जनसङ्ख्यालाई नै उपयुक्त ठाउँमा स्थानान्तरण गर्ने, तर विकासको मोडलमा चाहिँ पुनर्विचार गर्नै पर्छ भन्ने मेरो आफ्नो सुझाव रहँदै आएको छ। तर अब भनौँ न मुस्किलले चाहिँ भोजपुरको टाकुरामा सडक पुर्याइन्छ, तर चाहिँ त्यो सडक प्रयोग गर्ने जनसङ्ख्या छैन।
छैन,
बिजुलीको तार पुर्याइन्छ, ट्रान्समिसन लाइन कति गरेर चाहिँ पुर्याइन्छ, बिजुली बाल्ने मान्छे नै कोही छैन। अनि यो खालको विकासमा त हामीले पुनर्विचार गर्नु पर्यो नि त। तीभन्दा चाहिँ विचार विमर्श गरिने विषयहरू यिनीहरू छन्। कमरेडलाई गर्मी भएछ, त्यसमा मलाई पनि साह्रै नै चिन्ता लाग्यो। त्यस्तो एसीमा बसिरहेको चाहिँ कमरेड भारतमा बस्दाखेरि पनि नोएडामा 5 स्टार होटलमा यही कोठामा बसेको भनेर देखाउँथे अरे क्या यी भक्तपुरका कमरेडले। अब त्यसरी चाहिँ हुर्केका कमरेडहरूले अब त्यो 41 डिग्रीमा हम्किनु त स्वाभाविकै छ नि, तर 55 डिग्रीमा कसरी नेपाली छोरोले खाडीमा चाहिँ मजदुरी गर्दो होला कमरेडले, त्यो पनि मध्यनजर राखेर हम्किने गर्नुभयो भने पछि केही परिणाम हामीले पाउँछौँ कि भन्ने प्रश्न चाहिँ यो सन्दर्भमा महत्त्वको छ। यो प्रश्न त मैले लेख्दा सामान्य हुन्छ, त्यति महत्त्वको प्रश्न हुँदैन।
हस् डाक्टर साहब, समय र संवादको लागि आभार व्यक्त।
ल हस्, धन्यवाद।